संसारमा राम्रो अथवा सुन्दर केलाई सुन्दर भनिन्छ, राम्रो भनिन्छ? मैले जुन वस्तु मलाई राम्रो लाग्यो अर्को मानिसलाई त्यही नराम्रो लाग्छ। मैले जुन मानिसलाई कति राम्रो मान्छे हेर भनेर भन्यो भने अर्कोले के आँखा होला यसको, त्यस्तो मान्छेलाई के मन पराएको, तेरो आँखा त बिग्रेकै रहेछ हैन, नराम्रो लाग्छ। कुनै पनि मानिस यो मान्छे राम्रो हो भन्न सकिएन, किनभने सबैको लागि राम्रो हुँदो रहन्छ। कसैको लागि त्यही राम्रो हुन्छ, कसैको लागि नराम्रो हुन्छ। तपाईँ हामीले देखेको भोगेको यही नै हो कि होइन? सबैको लागि राम्रो हुन सकिँदैन, के सकिँदैन। तपाईँ पनि हुन सक्दैन, कोही पनि हुन सक्दैन र कोही पनि हुन सक्दैन। एउटा फुल पनि, फुल फुलेको छ, राम्रो छ, तर सबैको लागि फुल राम्रो हुन्छ जरुरी छैन। जुन फुल जसलाई मनपर्छ, अर्को कुनै मान्छे आयो भने यस्तो फुल के राखेको काम छैन, अर्को फुल पो राम्रो, यो के राम्रो र भन्छ, मन पर्दैन। तपाईँलाई मन परेको फुल अर्कोलाई मन पर्दैन। तपाईँलाई मिठो लाग्ने चिज अर्कोलाई मिठो लाग्दैन। तपाईँ खानुहुन्छ, आहा कस्तो मिठो भन्नुहुन्छ, अर्को मान्छेलाई खुवाइदियो भने यस्तो पनि मिठो हुन्छ, वाक्क गर्छ, खाँदैन। एउटालाई मिठो लाग्दैमा सबैलाई मिठो लाग्दो रहन्छ र सबैलाई मिठो लाग्ने वस्तु यो संसारमा बनेकै छैन। सबैलाई मिठो लागोस् त्यस्तो छँदै छैन। कसैलाई कुन मिठो लाग्छ, कसैलाई कुन मिठो लाग्छ, कसैलाई कुन राम्रो लाग्छ, कसैलाई कुन राम्रो लाग्छ। सुगन्ध पनि त्यस्तै हो। गन्धहरू छन् धेरै, कसैलाई कुन गन्ध राम्रो लाग्छ, कसैलाई कुन गन्ध राम्रो लाग्छ भन्न सकिँदैन। कसैलाई पर्फ्युम यसरी छर्कियो मनपर्छ, कसैले त्यो पर्फ्युमको सेन्ट यसो गन्ध आयो भने वाक्क गर्छ, उल्टी गर्छ, कसैलाई मन पर्दैन। गन्ध पनि सबैलाई मनपर्छ जरुरी छैन। न दृश्य सबैलाई मनपर्छ, न स्वाद सबैलाई मनपर्ने पाइन्छ, न गन्ध, न स्पर्श, न आवाज, ध्वनि। तपाईँलाई मिठो लागेको, राम्रो लागेको गीत, कति राम्रो गीत सुन त भन्यो भने अरे यस्तो गीत पनि राम्रो हुन्छ भन्छ, छोडिदिन्छ। तपाईँलाई मनपर्ने ध्वनि सबैलाई मनपर्छ रत्ती पनि जरुरी छैन। यस्तो किन हुन्छ होला? हामी त्यो चाहिँ खोजौँ जो सबैलाई मनपर्छ। यस्तो ध्वनि खोजौँ जो सबैलाई मनपर्छ, यस्तो दृश्य खोजौँ जो सबैलाई मनपर्छ, यस्तो गन्ध खोजौँ जो सबैलाई मनपर्छ। जो सबैलाई समान रूपमा मनपर्छ त्यसलाई ईश्वर भनिन्छ। ईश्वर भनेको त्यही हो। कसैलाई मनपर्ने कसैलाई नपर्ने यो प्रकृति हो। प्रकृतिमा सबैलाई मनपर्छ जरुरी छैन। जहाँ सबैलाई मनपर्ने भेट्टाइयो यहाँभित्र ईश्वर छ बुझे हुन्छ, त्यहाँ खोजे हुन्छ। ईश्वर छ भने त्यहाँ द्वैत हुँदैन, दुविधा हुँदैन, दुईटा हुँदैन। त्यसकारण आज मानिसहरूले जहाँ जहाँ ईश्वर खोजेका छन् त्यहाँ ईश्वर छैन भन्ने बुझिन्छ। किनभने एउटाले एउटा धर्म राम्रो भन्छ, अर्कोले त्यो धर्म नराम्रो, मेरो चाहिँ राम्रो भन्छ। सबैलाई मनपर्ने धर्म यहाँ कुनै छ? सबैलाई मनपर्ने सम्प्रदाय छ? छैन। एउटालाई मनपर्छ, अर्कोलाई मन पर्दैन। सबैको लागि केही पनि हुन सकेन। जो सबैको लागि हुन सक्दैन त्यहाँ ईश्वर छैन। ईश्वर छ भने जो सबैको लागि छ, जो सबैको लागि बन्न सक्यो त्यो ईश्वर। र तपाईँ जति धेरै मानिसको लागि उपयोगी बन्न थाल्नुहुन्छ तपाईँ ईश्वरको नजिक जानुभयो। अब तपाईँलाई दुईजनाले मन पराउँथे, तिनजनाले मन पराउन थाल्यो भने अलिकति म ईश्वरको नजिक पुगेँ भने बुझे हुन्छ। यदि 3बाट 4 5 हुँदा हुँदै 8 अर्ब मान्छेले मन पराउन थाल्यो भने चाहिँ तपाईँ वास्तवमा पुरा ईश्वरमा पुग्नुभयो। किनभने ईश्वरलाई त सबैले मन पराउँछन्। अब यो सबैले मन पराउने ईश्वर कहाँ छ त? एक ठाउँमा छ ल, तपाईँ हामी सबैले देख्यौँ।
आजसम्म यो जगतमा, यो संसारमा प्रेम मन नपराउने मान्छे भेटाइएन। माया गरेको कसलाई मन पर्दैन भन्नुहोस् त? सारा जगत प्रेमको पछाडि छ। प्रेम पाउन चाहन्छ। प्रेम पाउन चाहनु भनेको ईश्वर पाउन चाहनु। प्रेम लिनु भनेको ईश्वरलाई लिनु हो। किनभने प्रेम मन नपराउने मान्छे यो संसारमा छैन। मानिस मात्रै होइन, पशुपन्छी पनि छैन। पशुपन्छीलाई पनि माया मनपर्छ, प्रेम गरेको मनपर्छ। प्रेम गर्नुभयो भने लुटुपुटु हुन्छ तपाईँसँग, कस्तो होला भनौँ न। मान्छे मात्रै होइन भने सारा जगत, पुरै सृष्टिले प्रेम मन पराउँछ। मैले अघि नै भने गन्ध मन नपराउने मान्छे होला, रूप मन नपराउने मान्छे होला, स्वाद मन नपराउने मान्छे होला, तर प्रेम मन नपराउने मान्छे कहाँ खोज्नुहुन्छ भन्नु त? यो जगतमा छैन। प्रेमभन्दा ठुलो यो संसारमा केही पनि छैन। किनभने प्रेम सबैलाई मनपर्छ, जे सबैलाई मनपर्छ त्यही ठुलो। थोरै मान्छेलाई मनपर्छ सानो, धेरैलाई मनपर्छ अरू ठुलो, त्योभन्दा धेरैलाई अरू ठुलो, हुँदा हुँदै पुरै सृष्टि, पुरै जगतलाई मनपर्ने कुरा चाहिँ सबैभन्दा ठुलो। र सबैभन्दा ठुलो यहाँ केही छ भने प्रेम छ। त्यसकारण प्रेम नै ईश्वरको रूप हो, ईश्वर स्वरूप हो, ईश्वर नै प्रेम हो, प्रेम नै ईश्वर हो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सारा सृष्टि प्रेम लिन चाहन्छ, यानि कि ईश्वरलाई प्रेम लिन चाहनु भनेको ईश्वर लिन चाहनु, पाउन चाहनु। अब यहाँ दुईटा कुरा छ, एउटा पाउने कुरा हुन्छ, अर्को दिने हुन्छ। एउटा लिने, अर्को दिने। दिनको लागि हुनुपर्छ, नभइकन त दिन सकिँदैन। जुन व्यक्ति आफू स्वयं प्रेम हुन खोज्यो, आफै प्रेम भएपछि मबाट प्रेम प्रस्फुटन हुन्छ, सर्वत्र प्रेम फैलिन्छ। यो चाहिँ ईश्वर बन्नु हो, भगवान बन्नु हो। साँचो अर्थमा भगवान पाउने उद्यम गर्नु हुँदो रहेछ, भगवान बन्ने उद्यम चाहिँ गर्नु पर्दो रहेछ। भगवान पाएर केही पनि हुँदैन, भगवान बनेपछि सबै कुरा हुन्छ। तर हामीले यहाँ गल्ती गरेका छौँ, हामी भगवान पाउन चाहन्छौँ, भगवान बन्न चाहँदैनौँ। यही ठुलो समस्या भयो। तपाईँले भगवान पायो भने त उल्टो झन्झटमा पर्नुहुन्छ। जस्तो मान्नुहोस्, तपाईँले जुन भगवान मन पराउनुहुन्छ, पूजा गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, भगवान खुसी हुनुभयो, तपाईँको घर आउनुभयो, ल है तिमी त मेरो भक्तै रहेछौ, म आएँ तिम्रो घर भनेर आउनुभयो। अब भगवान्लाई के गर्नुहुन्छ ल भन्नुहोस्? सुत्ने ठाउँ पनि दिनु पर्यो, आफैलाई ठाउँ छैन, डेढा सानो छ कोठा, भगवान्लाई कहाँ सुताउनु? उसलाई सुताएपछि आफू कहाँ सुत्नु? कस्तो खान्छ फेरि? अनि खाएर सुत्ने मात्रै भगवान् रहेछ भने फेरि काम गर्न, कमाइ धमाइ गरेन भनेदेखि कति पाल्नु, कति दिन पाल्नु, समस्या हुन्छ कि हुँदैन? भगवान पाउने प्रयास यो ठिक छैन। भगवान बन्ने प्रयास गर्नुहोस्। भगवान बन्ने, भगवान जो बन्यो, भगवान बन्नु भनेको प्रेम बन्नु हो। प्रेम बनेपछि तपाईँ प्रेम दिन थाल्नुहुन्छ, लिन होइन। जबसम्म तपाईँ भगवान पाउन चाहनुहुन्छ, प्रेम लिन चाहनुहुन्छ, अरूबाट आओस् मलाई। आफू भगवान बनेपछि, आफै प्रेम बनेपछि तपाईँ प्रेम दिन मात्रै जान्नुहुन्छ, लिनेतिर तपाईँको होसै हुँदैन। अरूले तपाईँलाई माया गर्यो कि गरेन तपाईँ हिसाब राख्नुहुन्न, मतलबै हुँदैन तपाईँलाई। तपाईँको ध्यान एउटै रहन्छ, मैले माया गर्न सकेँ कि सकिनँ। माया लिने चिज होइन, प्रेम लिने चिज होइन, प्रेम दिने चिज हो। जुन व्यक्तिले प्रेम लिन चाहन्छ त्यहाँ समस्या छ। तपाईँ प्रेम लिन चाहनुहुन्छ, दिने मान्छेले दिँदैन, अब चित्त दुख्छ, झगडा हुन्छ, समस्या हुन्छ। तपाईँको हातमा छैन नि, दिने अर्काले हो नि त।
दिन्छ कि दिँदैन के थाहा, तर तपाईँ प्रेम बाँड्न थाल्नुभयो, आफूले प्रेम दिन थाल्नुभयो भने यो तपाईँको हातमा रह्यो। अब तपाईँ जसलाई जति चाह्यो प्रेम दिन सक्नुहुन्छ। दाता बन्नुपर्छ। दाता बन्नु भगवान बन्नु हो, देवता बन्नु भगवान बन्नु हो, लेवता बन्नु जे जे हो त्यही बन्नु हो, हैन? त्यसकारण दिनेतिर ध्यान जाओस्। तपाईँलाई एउटा कुरा म सोध्छु, तर एउटा इच्छा छ कि छैन मनमा कि एउटा मान्छे यो संसारमा यस्तो होस् जसले मेरो मन बुझोस्, मेरो भावना बुझोस्, मैले गल्ती गरे पनि ठिक गरे पनि, राम्रो गरे पनि नराम्रो गरे पनि उसको व्यवहार उस्तै होस्, गल्ती गरे पनि उसबाट मलाई उसको व्यवहारमा परिवर्तन नआओस्, समान रूपमा माया गरोस् के मलाई, गल्ती गरे पनि नगरे पनि दुईटै अवस्थामा समान रूपले माया गरोस् र मेरा सबै भावनाहरू उसको अगाडि खोलेर राख्न सकौँ, सबै कुरा भन्न सकौँ, मेरा सुख दुःख सबैलाई उसलाई व्यक्त गर्न सकौँ र उसैमा रहोस्, गोप्य रहोस्। त्यस्तो कोही व्यक्ति होस् जसले मलाई पुरा पुरा बुझोस्, इच्छा छ कि छैन? त्यस्तो मान्छे एकजना होस् यो संसारमा, मलाई बुझ्ने मान्छे एउटा होस् जसलाई मेरा सब कुरा भन्न सकौँ, त्यस्तो मान्छे होस् मलाई माया गर्ने। इच्छा छ कि छैन? छ। त्यस्तो मान्छे एकजना होस्, इच्छा छ नि, तर पाउनु भएको त छैन होला अहिलेसम्म। इच्छा मात्रै भएर के गर्नु, पाएको छ त? त्यस्तो मान्छे चाहिँ पाइएन जसमा मेरा सबै गोप्यताहरू उसैमा सीमित रहन्, मैले सब कुरा भन्न सकौँ, मेरा गल्तीहरू पनि भन्न सकौँ, राम्रो पनि भन्न सकौँ, सबै भन्न सकौँ र उसले हर हालमा मेरो रक्षा गरोस्, संरक्षण गरोस्, मेरो पक्ष लियोस्, त्यस्तो मान्छे होस्। तपाईँको चाहना त हो तर पाएको छैन, पाएको छैन, होइन? ठिक छ, तपाईँले पाउनु भएन यो चिन्ताको विषय हो, तर तपाईँले पाउनु भएन ठिकै छ, छोडिदिनुहोस्। तपाईँ त्यस्तो मान्छे बन्नुहोस् न है, एउटा अर्कोले पाउँछ नि, तपाईँ बन्नुहोस् न। त्यस्तो मान्छे आफू बन्नु नै अध्यात्म हो, आध्यात्मिक व्यक्ति हो, त्यसैलाई धार्मिक व्यक्ति भनिन्छ। धार्मिक व्यक्ति जो त्यो हो जो त्यो व्यक्ति बन्यो। एउटा मान्छेले त पायो नि त त्यस्तो मान्छे, होइन? तपाईँ बन्नुहोस्, त्यो प्रयास गर्नुहोस् ल। एकजना न एकजनाको मान्छे बनेर हेर्नुहोस्। यहाँबाट चाहिँ दिने प्रक्रिया सुरु हुन्छ। तपाईँ यहाँबाट लेवताबाट देवतामा रूपान्तरित हुनुहुन्छ। यो संसारमा न मिठो चिज हुन्छ केही, न सुगन्धित छ, न राम्रो छ, सबै कुरा प्रेम नै हो। जहाँ प्रेम हुन्छ मिठो मात्रै हुन्छ। यहाँ याद गर्नु ल, मिठो नमिठो खानेकुरा हुँदो रहन्छ, मिठो नमिठो प्रेम हुँदो रहेछ, तपाईँको भाव हुँदो रहेछ। जस्तो यहाँले यो अनुभव गर्नुभएको होला धेरैजना मानिसले, कुनै बेलामा तपाईँ बिरामी हुनुभयो भने नि, ज्वरो आयो, बिरामी हुनुभयो, खान मन लाग्दैन, खानेकुरा त हेर्नै मन लाग्दैन ज्वरो आएको बेलामा। अनि जुन बेलामा खान मन लाग्दैन त्यही बेलामा घरका मान्छेले चाहिँ बढी बढी खानेकुरा ल्याइदिन्छन्, यो पनि खा त्यो पनि खा। खान मन लागेको बेला कोही दिँदैन हेर्नुहोस्, मन नलागेको बेला आफन्तहरू पनि त्यस्तै छन्, साथीभाइ पनि। अहिले मजाले स्वस्थ भएको बेला कस्तो खान मन लागेको बेला चाहिँ फलफुल लिएर कोही पनि आउँदैन। जब बिरामी भयो खानै खानै मन लाग्दैन, सबै फलफुल बोकेर आउँछन् ल। मान्छे पनि त्यस्तै छ, त्यो बेलामा सब कोचाउन लाग्छ। तपाईँलाई खानेकुराप्रति तपाईँको भाव अत्यन्तै नकारात्मक भएको हुन्छ त्यो बेलामा ल, भाव बिग्रिएको छ तपाईँको, हेर्नुहोस् ल।
त्यो भाव बिग्रिएको बेलामा तपाईँलाई जे मिठो लाग्थ्यो पहिला पहिला त्यही खानेकुरा ल्याइदिन्छन्। तँलाई यो मिठो लाग्थ्यो नि खान भनेर ल्याउँछन् र त्यो बेलामा तपाईँले त्यो मिठो भनेर खानुभयो अलिकति। त्यो बिरामी भएको बेलामा खाएको खानेकुरा पछि तपाईँ ठिक भयो, बिमारी ठिक भयो, अब अरू खानेकुरा खान सक्नुहुन्छ, तर त्यो बिमारी भएको बेलामा ल्याएको खानेकुरा हेऱ्यो कि फेरि वाक्य आउँछ, खानै सक्नुहुन्न। त्यस्तो अनुभव गर्नुभएको छ? यसको अर्थ खानेकुरा मिठो या नमिठो हुँदो रहन्छ, तपाईँको खानेकुराप्रतिको भाव मिठो या नमिठो हुँदो रहेछ। तपाईँले बिरामी भएको बेलामा खाएर त्यो खानेकुराप्रतिको भाव बिगारिदिनु भयो, त्यस कारण मिठो लागेन। अब एकजना मान्छे रहेछन् जसलाई भ्यान्टा पटक्कै मन नपर्ने, त्यो भ्यान्टा पकाएको डाडुले अरू तरकारी चलायो भने पनि त्यो अर्को तरकारी पनि नखाने, भ्यान्टाले पकाएको चलाएको डाडुले किन चलाइछ भनेर खाँदै नखाने। भ्यान्टा पटक्कै मन नपर्ने के उनलाई। तर उनको एउटा प्रेमिका रहेछ, असाध्यै माया गर्ने, तर भेटै नहुने के, परबाट हेर्नुपर्ने, कहिलेकाहीँ नजिक कहिल्यै जान नपाउने हुन्छ नि कहिलेकाहीँ प्रेमी प्रेमिका त्यस्तै। अनि उनलाई चाहिँ टाढाबाट भए पनि एक झझल्को मात्रै प्रेमीको देख्यो भने, प्रेमिकाको देख्यो भने वैकुण्ठै जस्तो हुने, त्यस्तो रमाइलो लाग्ने अरे, सधैँ भेट्न नपाउने। त्यस्तो प्रेमिकाले एक दिन के भन्यो भने उसलाई भेट्यो, भेटेपछि भन्यो अथवा खबर पठायो, मेरो घरमा खाना खान आउनुहोला, खाना खान निम्ता छ, खाना खान बोलायो। अब एक झझल्को भेटे पनि वैकुण्ठै पुगे जस्तो लाग्ने प्रेमिकाले घरमा खाना खान बोलाउँदा के हाल होला तपाईँको भन्नुहोस् न। आमामामा, खुसीको त पारा कहाँ गयो गयो। अनि गयो प्रेमिका कहाँ गएको, अनि उसले चाहिँ खाना टेबल सजाएर उसलाई राखेर खानेकुरा पस्केर भन्यो, यो भ्यान्टा मेरो आफ्नो हातले पकाएको। त्यो बेलामा त्यो भ्यान्टा हेर्नुहोस् अमृत हुन्छ, अमृत। त्योभन्दा मिठो उसलाई केही लाग्दैन, मेरो प्रेमिकाले पकाएको। छोइदियो मात्रै भने पनि मिठो लाग्छ। तपाईँलाई थाहा छ, पवित्र अपवित्रताको कुरा गर्छौँ हामी, यो पवित्र छ, यो अपवित्र। थाहा छ, पवित्र अपवित्र वस्तु हुँदैन, प्रेम हुन्छ। तपाईँ हामीले अनुभव गरेका छौँ, कुनै मानिस आफूलाई अत्यन्तै मनपर्ने मान्छे, जोसँग प्रेम छ, प्यारो मान्छे छ, त्यसले खानेकुरा छोइदियो मात्रै भने पनि पवित्र लाग्छ। त्यसले फोहोर गरी नै पकाए पनि उसले पकाएको खानेकुरा तपाईँलाई पवित्र लाग्छ। तर जुन मान्छे तपाईँलाई मन पर्दैन, उसप्रति घृणा भाव छ, तपाईँलाई उसको अनुहार हेर्दा पनि मन पर्दैन, त्यस्तो मान्छेले सफा गरेर खानेकुरा बनाएको छ भने पनि तपाईँलाई दिङदिङ लाग्छ, फोहोर छ जस्तो लाग्छ, खानै मन लाग्दैन, हो कि होइन? त्यसकारण पवित्र भनेको मात्रै प्रेम हो, अरू केही पनि होइन। जहाँ प्रेम छ त्यहीँ पवित्रता छ, जहाँ घृणा छ उहीँ अपवित्रता छ, जहाँ प्रेम छ त्यहीँ स्वाद छ, जहाँ घृणा छ त्यहीँ बेस्वाद छ। गन्ध पनि त्यस्तै हो। त्यही प्रेमिका झझल्को देखे पनि वैकुण्ठका जस्तो थियो, त्यो प्रेमिका तपाईँको नजिक आयो, तपाईँलाई सबैभन्दा मन नपर्ने चाहिँ नि गनाउने चिज चाहिँ सबभन्दा मन नपर्ने भनेको पसिना गनाउने के, त्यो ठुस्स पसिना गनायो भने त वाक्कै आउँछ तपाईँलाई। त्यस्तो थियो। तपाईँले त्यो एक झझल्को पाए पनि वैकुण्ठ जान्थे जस्तो प्रेमिका तपाईँको नजिक आएर झ्याप्प यहाँ बस्यो, तपाईँको खुसी कस्तो भयो होला भनौँ न। तर यहाँ त बस्यो, ठुस्स पसिना गरायो। आज पनि आयो पसिना गरायो, भोलि पनि आयो पसिना गरायो, जहिले पनि आउँछ प्रेमिका पसिना गराउँछ। केही समयपछि प्रेमी हरायो, कहाँ गयो थाहा भएन। तपाईँ उसको वेदना विरहमा छटपटिरहनु भएको थियो, मेरो प्रेमी कहाँ गयो, मैले भेट्न पाइनँ। एकदमै छटपटाएको बेलामा कुनै अर्को मान्छे आयो, तपाईँको छेउमा बस्यो, ठुस्स पसिना गरायो। त्यसको पनि त्यो पसिना तपाईँलाई यति प्यारो लाग्छ कि तपाईँ फर्केर दुर्गन्ध होइन, त्यो सुगन्ध लाग्छ तपाईँलाई। प्रेमले सबै कुरालाई रूपान्तरण गरिदिन्छ, दुर्गन्धलाई पनि सुगन्ध बनाइदिन्छ। प्रेममा यति शक्ति छ। त्यसैले जान्ने व्यक्तिहरूले ईश्वर खोजे, ईश्वर कहाँ छ भनेर भनिदिए। तपाईँ हामीले नबुझेको हो, तपाईँ हामीले नबुझेको भनिदिएका छन्। शास्त्रहरूमा पनि उल्लेख छ भगवान कहाँ भेटिन्छ भनेर। भगवान कृष्णलाई एक दिन नारदजीले सोध्नुभयो, भगवान तपाईँ अहिले शरीरमा हुनुहुन्छ, तपाईँलाई भेट भएको छ, कुराकानी हामीले गर्न पाएका छौँ, अब तपाईँको मृत्यु भयो, यो शरीर त प्रकृति हो, रहँदैन सधैँ, कुनै न कुनै दिन मृत्यु हुन्छ नै। नभन्दै कसले तीर हानेर के के गरेर भगवान कृष्णलाई मारिदिए, मर्नुभयो। कालगतिले पनि होइन, अर्कोले हानेर मारिदिए। युद्ध गर्ने मान्छेलाई यस्तै हुन्छ, आफूले कसैलाई मार्यो, कसैले आफूलाई मार्छ। यो खसी खाने मान्छेहरू जस्तै के, अहिले खसीलाई काटेर खायो अनि ऊ अर्कोलाई मारेर खाएको त भोग गर्नुभयो, कस्तो हुँदो रहेछ थाहा पाउनुभयो, त्यतिले पुग्दैन। त्यसको अर्को पाटो के छ भने आफूलाई मारेर अरूलाई खुवाउँदा चाहिँ कस्तो हुन्छ त, त्यो पनि त अनुभव गर्नु पर्यो। अर्को पटक त्यो खसी मान्छे बन्छ, तपाईँ खसी बन्नुहुन्छ, उसले काटेर तपाईँलाई खान्छ फेरि। यो आदान प्रदान यस्तै हो। भगवान् कृष्णले पनि कतिको त्यो खुट्टा सुट्टा च्यातेर के के गरेर मार्नुभयो भन्ने आउँछ, उहाँलाई पनि कसैले तिर हान्दियो मारिदियो, यस्तै हो। भगवान् तपाईँ मृत्यु पछाडि तपाईँलाई हामीले कहाँ भेट्ने? यो शरीर जुनलाई भगवान् भनेर हामीले मानेका छौँ, यो शरीर त डढाइदिन्छ, मृत्युपछि त जान्छ, प्रकृति हो। त्यसपछि भगवान् तपाईँलाई कहाँ भेटौँ? तपाईँ हाम्रो सोच अनुसार भगवान्ले भन्नु पर्थ्यो, मलाई वैकुण्ठमा बस्छु, राम्रो राम्रो दान पुण्य धर्म गर, वैकुण्ठ आऊ, त्यहाँ भेट हुन्छ भन्नु पर्थ्यो। तर भगवान् कृष्ण अत्यन्तै प्रमाणिक हुनुहुन्थ्यो, अथेन्टिक हुनुहुन्थ्यो, वैज्ञानिक हुनुहुन्थ्यो। उहाँ यस्तो रूढिवादमा भरोसा गर्नुहुन्थेन। त्यो बेलाको सबैभन्दा ठुलो देवता भनेको इन्द्र देवता, जसको पूजा हुन्थ्यो, उहाँ त्यो पूजा पाठको पक्षमा हुनुहुन्थेन, गएर पूजा गरेको ठाउँमा भत्काइदिनु भयो, बिगारिदिएको कथा आउँछ। इन्द्रको प्रसाद आफै पहिले खाइदिनु भयो। भनेको मतलब के हो भने उहाँ अत्यन्तै वैज्ञानिक चित्तको हुनुहुन्थ्यो। त्यसकारण उहाँले के झुटो बोल्नुहुन्थ्यो? उहाँ जस्तो प्रमाणिक व्यक्तिले भगवान्ले झुटो बोल्ने त प्रश्नै भएन। उहाँले सिधा कुरा गर्नुभयो, नारदजी मलाई भेट्नु छ, मेरो मृत्यु पछाडि मलाई भेट्नु छ भने भक्तको हृदयमा आऊ, म भक्तको हृदयमा बस्छु। अब प्रश्न उठ्छ, भक्तको हृदयमा के हुन्छ? भक्तको हृदयमा त भक्ति मात्रै बसेको हुन्छ नि। भक्ति छ त्यसकारण त भक्त भयो। यसको अर्थ भक्ति नै ईश्वर हो। भगवानले भन्न खोजेको कुरा प्रेम नै मै हुँ। म भनेको तिमी मलाई अन्यत्र नखोज, प्रेम नै म हुँ। भगवान कृष्णले यही भन्नुभयो, म भक्तको हृदयमा बस्छु, अर्थात् प्रेम नै म हुँ, भक्ति नै म हुँ। यसलाई अझ क्लियर गर्नुहुन्छ, अझ स्पष्ट गर्नुहुन्छ जिसस। भगवान कृष्णको कुरालाई अझ क्लियर गरिदिनुहुन्छ जिसस। जिसस भन्नुहुन्छ, इसाईहरूको गुरु जिसस भन्नुहुन्छ, लभ is God, प्रेम नै ईश्वर हो। भगवान कृष्णको कुरालाई उहाँले कडासँग पुष्टि गर्नुभयो र भन्नुभयो लभ is God. भगवानले भन्नुभयो म प्रेम हुँ अथवा भक्तको हृदयमा बस्छु, यसको अर्थ प्रेम नै म हुँ। र त्यसैलाई पुष्टि गर्दै जिसस भन्नुहुन्छ लभ is God, प्रेम नै ईश्वर हो। अब त्यति मात्रै होइन, पछाडिका मध्ययुगीन सन्तहरूमा सन्त कबीर भन्नुहुन्छ, ढाई आखर प्रेमका पढे सो पण्डित होए। विद्वान व्यक्ति त्यो हो जसले अढाई अक्षर प्रेम बुझ्यो, जान्यो, अढाई अक्षर प्रेम भोग्यो, प्रेम चिन्यो, त्यही व्यक्ति विद्वान हो। बाँकी त सबै मूर्ख हो, बाँकी कोही पनि विद्वान छैन। प्रेम जान्यो, ढाई आखर प्रेमका पढे सो पण्डित होए, कबीर भन्नुहुन्छ। अब यो योगमा नि अहिले योगलाई विश्वव्यापीकरण गर्ने श्रेय कसलाई जान्छ? योगासनलाई। योगासन तपाईँ हामीले मानौँ नमानौँ, मानेर के हुन्छ, नमानेर के हुन्छ, सत्य त सत्य हो। कसले मान्यो मानेनसँग के मतलब? सत्य के हो भने योगलाई विश्वव्यापी गर्ने श्रेय बाबा रामदेवलाई जान्छ, हो कि होइन? बाबा रामदेवको कारणले नै आज योग संसारभरि चर्चाको विषय बन्यो र आज संयुक्त राष्ट्रसङ्घले योग दिवस मनाउँछ भने पनि यसमा प्रमुख हात त बाबा रामदेवकै हो। यसलाई उहाँले विश्वव्यापी बनाइदिनु भयो। त्यसै गरी ध्यानलाई विश्वव्यापीकरण गर्ने श्रेय कसलाई जान्छ? ध्यानलाई विश्वव्यापीकरण गर्ने श्रेय जान्छ ओशोलाई। ओशोभन्दा अगाडि ध्यानको चर्चा यस्तो थिएन। उहाँले ध्यानलाई व्यापक बनाउनु भयो र जीवनभरि एउटै कुरा भन्नुभयो, ध्यान गर, न पूजा न प्रार्थना न पाठ, केही मतलबै छैन, छोड्दे सब, ध्यान चाहिँ गर्न, ध्यान गरेपछि भइहाल्छ नि। उहाँले जीवनभरि ध्यान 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 चिच्याउनु भयो र अन्तिममा के भन्नुभयो थाहा छ? प्रेमी हो सको तो कुछ होने की जरुरत नहीं। तिमी प्रेमी बन्न सक्यौ भने ध्यानी पनि बन्नु पर्दैन। मैले तिमीलाई ध्यानी बन किन भनेको भने ध्यानी भएपछि प्रेमी बन्न सजिलो हुन्छ भनेर। अन्तिम गन्तव्य हो प्रेम। ओशोले पनि त्यही भन्नुभयो। जसले पनि यो सत्यलाई अनुभूति गरेका छन् सबैको राय एउटै छ, त्यो के हो भने लभ is God, प्रेम नै ईश्वर हो, प्रेम ईश्वर हो। प्रेमी भयो बस पुग्यो, केही पनि चाहिँदैन। किन हो भन्नुहोला भने ईश्वरको नामहरूमध्ये एउटा सर्वाधिक महत्त्वपूर्ण नाम हो सच्चिदानन्द, सत चित आनन्द। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्याधिहेतवे तापत्रय विनाशाय। तीन प्रकारका दुःखहरू, एउटा शरीरबाट उत्पन्न हुने दुःख, अर्को मनबाट उत्पन्न हुने दुःख, अर्को बाहिरबाट अरूबाट आउने दुःख। जम्मा दुःख तीन प्रकारका मात्रै हुन्छन्, चौथो प्रकारका दुःख हुँदैन। यो तीनै प्रकारको दुःखलाई नाश गर्ने तापत्रय विनाशाय, यो तीनै प्रकारको तापलाई विनाश गर्ने त्यो आकर्षण कृष्ण, त्यो आकर्षणको केन्द्र को हो? प्रेम हो। प्रेमले मात्रै यी तीन प्रकारका दुःखलाई विनाश गर्न सक्छ। तपाईको मनको दुःख, शरीरको दुःख, बाहिरबाट आउने दुःख कसरी विनाश गर्छ? शरीरप्रति तपाईँ प्रेमपूर्ण हुनुहुन्छ भने शरीरलाई अहित गर्ने काम तपाईँ गर्नुहुन्न, किनभने प्रेमीको अहित त प्रेमीले गर्दैन। आफ्नो सबैभन्दा माया गर्नेलाई हामी सताउँछौँ र दुःख दिँदैनौँ नि, उसको हित मात्रै हेर्छौँ नि। शरीरप्रति प्रेम छ तपाईँको, शरीरको ताप विनाश हुन्छ। अनि मनप्रति प्रेम छ, मनका दुःख आजको आजै विनाश हुन्छ। र जगतप्रति बाहिर जति पनि बाहिर मानिसहरू छन्, प्रकृति छ, जीव जीवात्माहरू छन्, बाहिर सबैप्रति प्रेमपूर्ण हुने बित्तिकै बाहिरबाट आउने दुःख तत्काल विनाश हुन्छ। जति तपाईँ अरूलाई माया गर्नुहुन्छ त्यति अरूबाट माया नै पाइन्छ, दुश्मनी हुँदैन, घृणा हुँदैन। जुन दिन तपाईँले एउटा दुश्मनलाई पनि अप्ठ्यारो पर्दाखेरि माया गर्नुभयो, सहयोग गर्नुभयो, त्यही दिन दुश्मनी अहिलेको अहिले मर्यो, स्वाहा हुन्छ। तापत्रय विनाशाय, यो तिनै प्रकारको तापलाई नष्ट गर्ने, दुःखलाई नष्ट गर्ने एउटै मात्रै निर्विकल्प शक्ति हो, त्यो हो तपाईँ भित्रै लुकेको प्रेम, तपाईँकै हृदयमा बस्ने प्रेम। यो प्रेमलाई जगाउँ, अरू विकल्प छैन सुख पाउने। जो जो व्यक्तिहरू तनावमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, एन्जाइटीमा हुनुहुन्छ, अशान्त हुनुहुन्छ, एउटै कारणले हुनुहुन्छ, तपाईँ भित्र प्रेमको कमी भयो। तपाईँ आफूभित्रको प्रेमको क्षमता बढाउनुहोस्। यस्तो चमत्कारिक औषधि हो, आजको आजै तपाईँको डिप्रेसनलाई स्वाहा बनाइदिन्छ, नामो निशान रहँदैन। यसले त यसरी नष्ट गरिदिन्छ नि। के भन्छन् ऋषिहरू भने तपाईको भित्रबाट उठ्ने प्रेमको ज्वालाले तपाईका दुःख अशान्तिहरूलाई यसरी जलाइदिन्छ जसरी सुकेको पत्करलाई आगोले जलाइदिन्छ, अहिलेको अहिले नष्ट गरिदिन्छ। त्यसै गरी तपाईका मनका अशान्तिहरू, पीडाहरू, दुःखहरू तपाईभित्रबाट उठ्ने प्रेमको ज्वालाले अहिलेको अहिले भस्म बनाइदिन्छ। कुनै दुःख रहँदैन। आफूभित्रको प्रेमलाई प्रस्फुटन हुन देऊ। हामीले त मार्यौँ, सुरुदेखि नै प्रेमलाई मार्यौँ, त्यो प्रेम अङ्कुरित हुनै पाएन। अलिकति एउटा मौका मिलेको थियो, एउटा युवा अवस्थामा युवा युवतीकै आकर्षणमा पनि प्रेम उत्पन्न हुन खोजेको थियो। त्यो बेलामा त्यो प्रेमका दुश्मन धेरै बन्छन्। कोसँग लागिस्, जथाभावी गर्ने होइन है, कसलाई आँखा झिम्क्याकी थिइस् तैँले। त्यो अलिअलि प्रेम पलाउन लागेको थियो, ती निमोठ्न थाले। अब हेर्नुहोस् न, त्यस्तै छ। अस्ति नै एकपटकको कुरा हो, निकै वर्ष भयो अगाडि, एकपटक यो हाम्रो पशुपतिको माथि बनकालीतिर कता कता हो, धेरै जोडी पक्राउ परे रे। बिचरा माया गर्ने ठाउँ कहीँ पाएन, जहाँ पनि प्रेमका दुश्मन छन्, के गर्नु। त्यही जङ्गलतिर गएर पनि यसो माया प्रीतिका कुरा गरेर त्यहाँ पनि पुलिसले समातेर लग्यो। माया गर्नेहरूलाई लैजान्छ पुलिसले, यहाँ झगडा गर्नेहरूलाई, छुरी चलाउनेहरूलाई, मारामारी गर्नेहरूलाई, अशान्त बनाउनेहरूलाई कसैले लैजाँदैन। अचम्म छ। ए बाबा, दुईजना बसे प्रेम गरे, तिम्रो बिगारे के थियो र लैजानलाई, के चाहिँ नोक्सान गरेको थियो भन्नु त? माया गर्न पनि पाइँदैन यहाँ, यो समस्या छ। हेर्नुहोस्, प्रेमको कहीँ पनि प्रेम अङ्कुरित भइरहेको छ भने त्यसलाई मलजल गर्ने, बढाउने, ईश्वरसम्म पुग्न दिने, त्यसलाई मर्न नदिने। कति मानिसहरू अर्कोलाई माया गरेर देखेर डाहा गर्छन्। जस्तो श्रीमानले आफूलाई माया गर्यो त्यो ठिक छ, तर आफू बाहेक अरूलाई माया गर्यो सहनै सक्दैनन् श्रीमतीहरू। आफूलाई माया गरिरहेछ त्यो ठिक छ, सासूलाई माया गर्यो भनौँ न, श्रीमानले आफ्नी आमालाई माया गर्यो आफूलाई भन्दा बढ्ता भने अब श्रीमतीमा आगो लाग्न थाल्छ भित्रबाट। अनि त्यो सासू आँखो बन्छ के, सासू नै मन पर्न छोड्छ। किन मन पर्न छोड्यो भने श्रीमानले बढी माया गर्यो भनेर। अलिकति पनि विवेक भइदियो भने विचार गर्छ नि उसले, थोरै पनि विचार गर्यो भने, बुद्धि लगायो भने के पत्ता लाग्छ भने माया त अहिले आमालाई गरेको छ नि, भोलि आमा पछि त उसको माया त गर्ने बानी लागिसक्यो नि त, त्यो माया जाने कहाँ, अब मैमा आउने होइन, पछि कहाँ जान्छ त्यो माया? माया गर्ने बानी लागेको छ भने त फेरि मलाई माया गरिहाल्छ नि, तर अहिले उसको मायामा बिर्को लागेको छ भने पछि पनि त्यो मलाई आउँदैन नि त। उसले माया आमालाई जाने माया पनि आमाको सकेपछि त मेरै हो नि, त्यही माया मलाई आउन सक्छ नि। तर के गर्नु, हामी त्यो मायाको अङ्कुरण भइराखेको थियो, आमाकै कारणले पनि भइराखेको थियो, त्यसलाई बुहारीले निमोठ दिन्छ। श्रीमतीलाई बढी माया गर्यो श्रीमानले भने सासूले निमोठ दिन्छ फेरि। हेर्नुहोस् है, जोइ टिङ्रे भयो भन्न थाल्छन्। के गर्ने भने यस्तै छ समस्या। प्रेम अङ्कुरित हुनुपर्छ, किनभने प्रेम नै ईश्वर हो। कहीँ पनि प्रेम देख्नुभयो भने ईश्वर प्रकट भयो भने हुन्छ, नमन गरे हुन्छ, हात जोडे हुन्छ। प्रेम मलाई जहाँ पनि प्रेमी प्रेमिका देख्छु नि, मलाई कहीँ यिनीहरूले एकअर्कालाई माया गर्छन् भन्ने थाहा पायो भने स्वतः त्यहाँ हृदय झुक्छ, एकदम श्रद्धा जागेर आउँछ, किनभने यहाँ ईश्वर प्रकट हुँदैछ। लभ is God, प्रेम नै ईश्वर हो। भक्तको हृदयमा बस्छु, भगवानको भनाइ यही नै हो। ढाई आखर प्रेम का पढे सो पंडित होए, प्रेमी हो सको तो कुछ होने की जरुरत नहीं। यो प्रेमलाई अंकुरित हुन देऊ, यो सबै कुरा हो।